हेलो, नमस्ते, स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम यु से we प्लेमा। तीज स्पेसल रहेको छ हाम्रो प्रोग्राममा। र हामी चाहिँ अब हुन्छ नि यो तीजको यो धेरै दिन अगाडिदेखि नै हामीले हाम्रो चाहिँ क्याम्पेन स्टार्ट गरेका छौँ, जहाँ चाहिँ हामी दिउँसोको 1 देखि 3 बजेसम्म तीज स्पेसल वुमन इम्पावरमेन्टको लागि प्रोग्राम चाहिँ लिएर आएका छौँ। र त्यही सिलसिलामा चाहिँ हामी अब कतिवटा प्रोग्राम चाहिँ हामी हुन्छ नि स्टेसनबाट नै लाइभ गर्ने गर्छौँ भने आज चाहिँ म आएको छु तीज एक्जिबिसनमा, जुन रहेको छ Dabur Special Teej Festival 2017 in association with नारी रहेको छ। यसलाई म्यानेज गरेको छ डिइसिसी नेपाल प्राइभेट लिमिटेडले र अर्गनाइज गरेका छन् वुमन्स क्रिएसन सेन्टरले। र यो प्रोग्राम, यो एक्जिबिसन भइरहेको छ युडब्ल्युटिसी त्रिपुरेश्वरमा र चौथो तल्लामा प्रोग्राम भइरहेको छ। अनि यहाँ धेरैवटा प्रडक्ट्सहरू तपाईँले पाउन सक्नुहुनेछ, होइन? सो आज हामी धेरैजनासँग कुराकानी पनि गर्नेछौँ, यहाँको अर्गनाइजरसँग, यहाँको जुन पसलमा बसिरहनु भएको हुन्छ नि उहाँ विक्रेताहरूसँग, साथसाथै चाहिँ जो कस्टमर्सहरू हुनुहुन्छ उहाँसँग पनि हामी आज धेरै कुराकानी गर्दै नै छौँ। तपाईँ पनि हामीसँग हुँदै नै गर्नुहोला। यो हो कार्यक्रम यु से we play Teej special र हामी छौँ टाइम्स एफएम 90.6 मेगाहर्जमा। हजुर, स्वागत छ तपाईँलाई टाइम्स एफएममा। हामी छौँ युडब्ल्युटिसीको फोर्थ फ्लोर, जहाँ चाहिँ भइरहेको छ 16th Teej festival, होइन? सो यहाँ चाहिँ हाम्रो गेटमा चाहिँ हामीले पाएका छौँ कि बराह ज्वेलर्सको अर्गनाइजर चाहिँ हुनुहुन्छ, होइन? उहाँसँग चाहिँ हामी सानो कुराकानी गर्न चाहन्छौँ। हजुर, नमस्ते।
हजुर, नमस्कार।
सानो आफ्नो बारेमा केही सानो इन्ट्रोडक्सन दिनुहोस् न है।
म मिलन शाह शङ्कर, बराह ज्वेलरीमा चाहिँ अहिले म त्यहाँ म्युजियम छ हाम्रो सङ्ग्रहालय, एथनिक ग्यालरी भनौँ न, त्यसको चाहिँ इन्चार्जको रूपमा छु र कन्टेन्ट राइटरको रूपमा पनि छु, होइन। अनि हाम्रो अहिले बराह ज्वेलरीमा चाहिँ विशेष आबद्ध भएर मैले विशेष मात्रामा चाहिँ पुरानोभन्दा पुरानो गहनाहरू, हरेक जातिको मौलिक गहनाहरूको खोजी गरेर, होइन, हामीले चाहिँ एथनिक ग्यालरीको रूपमा चाहिँ एउटा ग्यालरी राखेर चाहिँ सबै जातिलाई चाहिँ समेट्न खोजेका छौँ।
ओके, सो यो चाहिँ कहाँ छ?
यो न्यु रोड गेटमा छ, होइन। न्यु रोड गेटको बराह ज्वेलरीको चौथो फ्लोरमा छ।
हजुर।
फर्स्ट फ्लोरमा हाम्रो सुनको सोरुम छ, सेकेन्डमा चाँदी र डायमन्ड राखेका छौँ, थर्डमा हाम्रो सहकारी छ, त्यहाँ रेमिट्यान्सको सेवा पनि छ, होइन। त्यसपछि चौथोमा चाहिँ हाम्रो एथनिक ग्यालरी छ, त्यसपछि माथि ट्राभल छ।
ओके, सो एथनिक ग्यालरीमा चाहिँ जो पनि गएर हेर्न चाहिँ सक्नुहुन्छ?
एकदम जो पनि गएर हेर्न सक्नुहुन्छ, त्यसको लागि पुरै निःशुल्क छ, कुनै पैसाहरू पनि लाग्दैन, होइन। तपाईँको जो मान्छे पनि अथवा जुनसुकै जातको जोसुकै पनि आएर हेर्न सक्नुहुन्छ। अहिले हामीले 13वटा जातको चाहिँ जस्तो राई, लिम्बू, गुरुङ, मगर, नेवार, थारू, थकाली, होइन, धानुक, यो गरेर हामीले सुनुवार गरेर शेर्पा, होइन, हामीले अहिले 13वटा जातको राखेका छौँ। त्यहाँ चाहिँ अहिले हामीले गहना मात्रै राखेका छौँ, गहना र बाजागाजाहरू छ। त्यो सँगसँगै पुरानो एन्टिक जस्तो तपाईँको कोइनहरू, होइन, अनि महेन्द्रको अथवा त्रिभुवनको पालाको पैसाहरू, होइन, त्यो पनि हामीले राखेका छौँ, होइन, पुरानो टुकीहरू पनि राखेका छौँ।
सो यहाँ चाहिँ तपाईँहरू कहिलेदेखि चाहिँ हुन्छ नि यो तीज फेस्टिभलमा चाहिँ एसोसिएट भइरहनु भएको छ?
त्यस फेस्टिभलमा हामी यो फेस्टिभल सुरु भएको सायद शुक्रबारबाट हो र शुक्रबारबाट नै हामी यहाँ आबद्ध छौँ।
पहिलाको वर्ष पनि हुनुहुन्थ्यो?
पहिलाको वर्ष चाहिँ म त्यो वर्ष आइसकेको थिइनँ, तर थियौँ हामी सायद।
ए ओके। सो अनि हुन्छ नि यहाँ तपाईँ चाहिँ बाहिरै हुनुहुन्छ, होइन?
हजुर,
कस्तो कतिको फ्लो छ अहिले?
यस्तो छ, सबैजना आउनु भएको छ, राम्रो छ। एक प्रकारले चाहिँ अब यतिको माहौल त राम्रो भन्नुपर्छ, होइन, किनभने यो माहौलमा चाहिँ सबैजना तिजको लागि आइराख्नु भएको छ, सपिङ पनि गरिराख्नु भएको छ, होइन, एउटा राम्रो छ एक किसिमले।
ए ओके। सो बराह ज्वेलर्सको भित्र हामीले स्टल पनि पाउन सक्छौँ?
बराह ज्वेलरी हामी स्टल राखेका छैनौँ अहिले। हामीले जस्ट हाम्रो एउटा म्युजियमको बारेमा अथवा हाम्रो कम्पनीको बारेमा जानकारी दिनको लागि, होइन, कमसेकम हामीले यो एउटा राम्रो खालको चाहिँ एउटा हरेक जातिलाई समेट्न खोजेका छौँ। यहाँ चाहिँ तपाईँहरू आइदिनु होला भन्ने तरिकाले एउटा सन्देश दिनुको लागि, मेसेज दिनुको लागि चाहिँ हामी यहाँनिर यसरी राखेर आइरहेको छौँ, होइन।
हजुर, अनि मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूको हुन्छ नि कति गर्न?
एकदमै एकदमै अहिलेसम्म मैले जतिजना लगभग हिजोदेखि अस्ति हामी खोलेदेखि अहिले लगभग मैले 500-600 जनाको रेसियोमा दिइरहेको छु, होइन। अनि उहाँहरू सबै इन्ट्रेस्टेड हुनुहुन्छ, होइन। झन् त्यहाँ म्युजियममा जो आउनुहुन्छ उहाँहरू त लगभग आधी घन्टा जति बस्नुहुन्छ कि, एकदमै इन्ट्रेस्टेड भएर चाहिँ त्यो ग्यालरीमा आइसकेपछि पुरानो चिजहरू देख्नु पाउनुहुन्छ, होइन, त्यो छ एकदमै।
ए ओके। सो हुन्छ नि यो 3 दिनकोमा चाहिँ फ्लो तपाईँले धेरै नै राम्रोसँग पाउनु भइरहेको छ?
एकदम एकदम।
हजुर, अनि हुन्छ नि यहाँको चाहिँ अब राम्रो लागेको कुरा चाहिँ के हो? यहाँ चाहिँ अब धेरै महिलाहरू आउनुहुन्छ वा हुन्छ नि एकदम रमाइलो खालको छ या इन्फर्मेटिभ के खालको चाहिँ धेरै पाउनुहुन्छ?
यहाँ एउटा कुरा मलाई राम्रो लागेको पक्ष भनेको म्यानेजमेन्ट टिम मलाई राम्रो लाग्यो, किनभने उहाँहरूले हामीलाई, हामी सुरुमा आयौँ, टक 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 हाम्रो सामानहरूको पनि व्यवस्था गरिदिनु भयो, होइन। अनि हेर्छु दुई चारजना एकदमै खटिराख्नु भएको हुन्छ क्या, यताउति कुदिराख्नु भएको हुन्छ, केही समस्या पऱ्यो भने हामीलाई यस्तो छ के छ पानी सानी ल्याइदिनुहोस् यताउति भन्यो भने उहाँहरूले ल्याइदिनुहुन्छ, होइन। एक प्रकारको चाहिँ धेरै भिड पनि छैन, होइन, हल्लाखुल्ला त्यस्तो साह्रो पनि छैन, एउटा फ्यामिलीको मान्छे आएर पनि घुमेर चाहिँ राम्रोसँगले सपिङ गर्नु सक्नुहुन्छ, होइन। एउटा माहौल चाहिँ राम्रो खालको क्रिएट गर्नुभएको छ, राम्रो छ।
हजुरले चाहिँ अनि यहाँ नारीहरू देख्नु नै भयो, होइन? सो केटा मान्छे पनि धेरै देख्नु भएको छ?
हजुर, केटा मान्छेहरू पनि फ्यामिलीमा आउनेहरू आउनु भएको छ होइन, नत्र विशेष त नारीहरू नै बढी हुनुहुन्छ, अनि फ्यामिलीहरू चाहिँ केटा मान्छेहरू नै आइराख्नु भएको छ।
हजुर, ओके। सो हजुरले चाहिँ हुन्छ नि लास्टमा चाहिँ अब आफ्नो यो जो मान्छे जो चाहिँ लिसनर्सहरू चाहिँ घरमै बसिरहनु भएको छ होइन, जो आउनु भएको छैन, उहाँहरूलाई चाहिँ कस्तो रिक्वेस्ट गर्न चाहनुहुन्छ कि यो प्रोग्राममा आइदिनुहोस् भनेर?
हजुर हजुर। सम्पूर्ण श्रोताबिनहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो चाहिँ यहाँ एउटा चाहिँ भनौँ न भाटभटेनीको सुपर मार्केटमा माथि चाहिँ एउटा तिजको लागि स्पेसल होइन सो भइरहेछ, यहाँ चाहिँ आएर चाहिँ खरिद गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामी बराह ज्वेलरीको माध्यमबाट भन्ने भनेको चाहिँ हामीले चाहिँ एउटा ज्वेलरी त सबैले गरिरहेछन्, सबैले गर्नुभएको छ होइन। त्यो सँगसँगै हाम्रो ज्वेलरीले चाहिँ ज्वेलरी सम्बन्धी नै भएकोले हरेक जातिको ज्वेलरीलाई चाहिँ सबैको आफ्नो कल्चर हुन्छ, राई लिम्बू गुरुङ मगर सबैको होइन, उहाँहरूको आफ्नोपन दिन खोजेका छौँ हामीले। एउटा एथनिक ग्यालरी होइन, एउटा चाहिँ त्यसलाई पछिको रूपमा चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्ने तरिकाले गरिरहेछौँ र त्यो ग्यालरीमा निःशुल्क छ, सबैजना जो पनि आउन सक्नुहुन्छ, आएर पुरानो कुराहरू हेरिदिनु होला, आफ्नो जातिको पुरानो कल्चरहरू अध्ययन गरिदिनु होला होइन, स्टडी गरिदिनु होला। तपाईँहरूको चाहिँ भावी पुस्ताले पनि, हामी नयाँ जेनेरेसनले पनि त्यो कुराहरू चाहिँ लिएर त्यसलाई अगाडि बढाउन सकिन्छ, जसले गर्दा चाहिँ हामीले त्यो कुरालाई विकास गऱ्यो भने भोलि हाम्रो आफ्नो मौलिक गहनाहरू चाहिँ विश्व सामु पनि चिनाउन सकिन्छ होइन। त्यस कारण आइदिनु होला। सबैभन्दा बढी चाहिँ म के भन्न चाहन्छु भने न्यु रोड गेटदेखि अलिकति त्यो गुत्पाक पसलदेखि माथिल्लोपट्टि चाहिँ बराह ज्वेलरी छ, त्यसको चौथो तलामा म्युजियम छ, सङ्ग्रहालय भनौँ अथवा एथनिक ग्यालरी भनौँ होइन, त्यहाँ चाहिँ भिजिट गर्न आइदिनु होला भन्छु सबैलाई है।
Thank you so much आफ्नो टाइम दिनुभयो है।
यहाँलाई पनि हाम्रो कुरा राख्ने टाइम दिनुभएकोमा thank you so much भन्छु।
Thank you. उहाँ हुनुहुन्छ बराह ज्वेलर्सबाट चाहिँ हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ के अरे आफ्नो बराह ज्वेलर्सको बारेमा भन्नुभयो। त्यसको साथसाथै चाहिँ जुन इथनिक ग्यालरी भन्नुभयो त्यसमा चाहिँ विभिन्न जात जातिका पुराना गहना जुन वेशभूषामा युज हुने कुराहरू त्यस्तोहरू चाहिँ छ होइन। सो त्यो चाहिँ एकदमै राम्रो लाग्यो, एउटा नयाँ कन्सेप्ट पनि रहेको छ। सो तपाईँ पनि त्यहाँ गएर भिजिट गर्न सक्नुहुनेछ, जुन बराह ज्वेलर्सको न्यु रोड गेटमा रहेको छ, त्यसको म्युजियममा पनि भिजिट गर्न सक्नुहुन्छ। साथै यो तिज फेस्टिभलमा पनि भिजिट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रो अफिसियल एफएम रहेको छ टाइम्स एफएम। सो अहिलेको लागि चाहिँ हामी छोटो ब्रेकतर्फ जान्छौँ, त्यसपछि फेरि आउँछौँ। हजुर, फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा। अब चाहिँ हामी एक्जिबिसनतिर गइसकेका छौँ होइन। हामीले चाहिँ मिरु थापाजी यहाँको जुन अर्गनाइजर हुनुहुन्थ्यो उहाँसँग हामीले कुरा गरिसकेका छौँ। अब चाहिँ हामी एक्जिबिसनतर्फ जाँदैछौँ। सो यहाँ चाहिँ अब धेरै पसल तपाईँले देख्न सक्नुहुन्छ, भेराइटिज अफ सामानको होइन। सो हामीले चाहिँ यहाँ अब दुधका परिकारहरू देख्न सकिरहेका छौँ, घिउहरू देख्न सकिरहेका छौँ होइन। सो यस्तै यस्तै धेरै कुरा तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो हामी अब बिस्तारै बिस्तारै कुरा गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले यो प्रोग्रामको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो 16th Dabur special Teej festival रहेको छ इन एसोसिएसन विथ नारी। यसलाई अर्गनाइज गरेको छ महिला सृजनशील केन्द्र यानि कि वुमेन्स क्रिएसन सेन्टरले र manage by DECC private limited रहेको छ होइन। सो हामी चाहिँ आइसकेका छौँ यहाँ र यो भइरहेको छ युनाइटेड वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरको चौथो तल्लामा। त्यहाँ तपाईँ आउन सक्नुहुनेछ र हाम्रो अफिसियल एफएम रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। र हाम्रो फर्स्ट स्टलभित्र छिर्ने बित्तिकै चाहिँ हामीले मङ्गलदीपको पूजा अगरबत्तीको स्टल देख्न सक्छौँ होइन। सो हामी फर्स्टमा चाहिँ यहाँ नै जो बसिरहनु भएको छ उहाँसँग चाहिँ कुरा गर्न चाहन्छौँ। हेलो, नमस्ते, स्वागत छ, हामी टाइम्स एफएमबाट हौँ होइन।
नमस्ते।
तपाईँहरूको चाहिँ जस्तो छोटो इन्टरभ्यू लिन्छु ल। हजुर, अनि यो आफ्नो स्टलको बारेमा केही भन्नुहोस् न,
के भन्ने भने मतलब
यो लाइक मङ्गलदीपको बारेमा केही।
जस्तो के।
ओके, हामी अर्को जुन अर्गनाइजर हुन्छ उहाँसँग चाहिँ कुरा गर्दैछौँ। नमस्ते।
नमस्ते।
हजुर, यो हाम्रो जुन स्टल छ होइन मङ्गलदीपको देखिरहेको छु, एकदम अगाडि छ होइन, एकदमै राम्रो स्विट खालको देखिरहेको छौँ। यसको स्टलको बारेमा, आफ्नो प्रोडक्टको बारेमा केही भन्नुहोस् न।
हाम्रो चाहिँ खास यो सूर्य नेपाल कम्पनीको प्रडक्ट हो मङ्गलदीप। हामी चाहिँ खास यो इभेन्टको जुन यो भइरहेछ पहिलादेखि नै क्रमिक रूपमा हामी चाहिँ यसलाई स्पोन्सर गरिरहेछौँ। त्यहाँ रूपमा हाम्रो चाहिँ अगाडि हुनुको मुख्य कारण चाहिँ त्यो हो, हामी स्पोन्सर भएको हिसाबले छौँ।
भनेपछि तपाईँ चाहिँ स्पोन्सरमा पनि हुनुहुन्छ होइन। अनि ओके, मङ्गलदीपको चाहिँ हामीले देख्न सक्छौँ लोगो होइन। हजुर, त्यो यो कुन कति वर्षदेखि चाहिँ गरिरहनु भएको छ?
एक्ज्याक्ट त थाहा छैन म पनि हालसालै यो कम्पनीमा, जे होस् विगतको केही वर्षदेखि चाहिँ हामी यसमा सक्रिय नै छौँ।
हजुर, रेगुलर चाहिँ यो फेस्टिभलमा चाहिँ हुनुहुन्छ।
हजुर, हामी तिज फेस्टिभलमा हामी छौँ।
ओके, अनि अब यहाँ आउने जो भिजिटर्स हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कसरी भन्ने कि वा केही भनिदिनुहोस् न आफ्नो प्रोडक्टको बारेमा, कस्तो राम्रो छ के छ भनेर चाहिँ।
मेन त अब यो सूर्य नेपालको प्रडक्ट भए भएर एउटा चाहिँ जेन्युन प्रडक्टको रूपमा लिइन्छ मार्केटमा। अहिले जे होस् प्रत्येक पसलहरूमा चाहिँ एभाइलेबल हुन्छ। खास चाहिँ हामीले यहाँ राख्नुको कारण चाहिँ के हो भने जस्तो अहिले सपिङ सेन्टरहरूतिर यतातिर उतातिर जुन सपिङ गर्ने चलन छ, अनि त्यो हिसाबले पनि अलिकति त्यो खालको चाहिँ हामीले यहाँ फोकस गरेको पाइरहेका छौँ। त्यो हिसाबमा चाहिँ अब जुन चाडबाड पनि नजिकै छ, अब तिजसँगै अनि दसैँ तिहार लगायतका चाडबाड नजिकै छ, त्यसलाई पनि फोकस गरेर चाहिँ एउटा सबै खालको ब्रान्ड जस्तो तपाईँको सामान कमन ब्रान्डदेखि लिएर हाई क्वालिटीको ब्रान्डसँग चाहिँ हामीले मङ्गलदीपको ब्रान्डहरू उपलब्ध गराएका छौँ।
ओके, सो यहाँ चाहिँ हुन्छ नि हामीले अझै तिज भन्ने बित्तिकै पूजा मेन नै हुन्छ होइन। सो मङ्गलदीप चाहिँ एकदमै राम्रो चलेको खालको हुन्छ नि, हामीले धुपको बारेमा पनि थाहा पाउन सक्छौँ। र तपाईँले चाहिँ हुन्छ नि यो यहाँ आज चाहिँ अब तेस्रो दिन भइसक्यो होइन, कतिको बिक्री चाहिँ भइरहेको छ?
बिक्री भइरहेको छ। अब मेनली भनेको अब साधारणतया हामीले बुझ्दा पनि चाडबाडमा पनि अलि मेनली चाहिँ अलि एजेड मान्छेहरूले चाहिँ धर्मकर्ममा अलि विशेष विश्वास राख्ने, बाहिर सपिङ गर्दाखेरि पनि सम्झिने, अनि अलि पछिल्लो पुस्ताले चाहिँ नसम्झिने भन्ने खालको त्यो थियो। तर पनि मैले चाहिँ के पाइरहेको छु भने 3 दिन भयो हामीले स्टल राखेको, लगभग सबै एज ग्रुपको मान्छेले चाहिँ एउटा रुचाइरहेको छ, किनभने अब नजिकै चाहिँ चाहिन्छ है पूजाआजालाई भन्ने हिसाबले त्यो पाइरहेको छ।
ओके, सो धेरै धेरै धन्यवाद होइन। हामी चाहिँ अब अरूतिर जान्छौँ। तपाईँको मङ्गलदीप चाहिँ रहेको छ, तपाईँले छिर्ने बित्तिकै एक्जिबिसनको फर्स्ट स्टल नै पाउन सक्नुहुन्छ। सो फर्स्टमा यहाँ नै सपिङ गर्नु होला भनेर हामी चाहिँ अनुरोध गर्दछौँ। सो इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद। अब हामी बिदा लिन्छौँ ल।
हस्, thank you.
र उहाँ चाहिँ हुनुहुन्थ्यो मङ्गलदीप धुपको जुन विक्रेता हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो होइन। हामी चाहिँ अब अगाडि जाँदैछौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी छोटो ब्रेक लिन चाहन्छौँ। त्यसपछि हामी फेरि पनि आउने नै छौँ टाइम्स एफएम 90.6 मेगाहर्जमा। यस फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा। म हुँ आरजे सुस्मिता र आज छौँ हामी 16 Dabur Special Teej Festival 2017 मा चाहिँ जुन रहेको छ अर्गनाइज बाई महिला सृजनशील केन्द्र, manage by DECC Nepal Private Limited, official FM Times FM 90.6 megahertz रहेको छ। र यो भइरहेको छ युनाइटेड वर्ल्ड ट्रेड सेन्टरको चौथो तलामा। र हामी चाहिँ यहाँ हुन्छ नि एउटा एकदमै क्युट खालको स्टल देखिरहेको, जहाँ चाहिँ हामीले ब्युटी प्रोडक्ट्सहरू चाहिँ स्किन प्रोडक्ट्सहरू चाहिँ देखिरहेका छौँ होइन। सो उहाँहरूसँग चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको बारेमा सानो इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम Sapna Adhikari. I am working at Norvic Hospital as a डक्टरको assistant. So हामी डर्मा सेक्सनमा काम गर्छौँ। सो अहिले चाहिँ यो तिजको फेस्टिभल स्पेसली लेडिजको फेस्टिभल भएकोले यो जुन ब्युटी कन्सर्न हुन्छ यो पनि स्पेसली फिमेलकै हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले सानो यो एउटा एक्जिबिसनको स्टल राखेका छौँ। अनि हामी यहाँ चाहिँ अब जस्तो ब्युटी कन्सर्न भएर आउनेहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ।
हजुर, काउन्सिलिङ मात्र हुन्छ कि प्रडक्ट्सहरू पनि बिक्री गर्नुहुन्छ?
हजुर, हामीले चाहिँ अब हामी यस्तो कुनै पनि नन ब्रान्डेड चाहिँ युज गर्दैनौँ, तर जति मेडिकेटेड प्रोडक्ट्सहरू छ त्यसको बारेमा पनि काउन्सिलिङ गरेर सेल पनि गर्छौँ।
ओके, सो यहाँ चाहिँ हामीले स्किनको जस्तो सुकै समस्याको बारेमा काउन्सिलिङ चाहिँ पाउन सक्छौँ।
हजुर, त्यो स्पेसली म चाहिँ यहाँनिर एस्थेटिक अर्थात् ब्युटी ट्रिटमेन्टको लागि चाहिँ काउन्सिलिङ गर्छु। Otherwise any kind of skin problem जस्तो फङ्गल इन्फेक्सनहरू हुनसक्छ अथवा अरू पनि कुनै प्रब्लम हुनसक्छ, त्यसको पनि हामी कहाँ ट्रिटमेन्ट छ। तर म चाहिँ एज अ डक्टर नभएकोले, डक्टरको नर्स मात्र भएकोले यसको लागि चाहिँ हामी क्लिनिकमै रिफर गर्छौँ।
ओके, सो हामीसँग चाहिँ एउटा नर्स पनि हुनुहुन्छ, जुन एउटा हामीले प्रोफेसनल लेभलको नर्स पनि यहाँ पाएका छौँ होइन। सो यहाँ चाहिँ अहिलेसम्म आउनुभएकोमा सबैभन्दा धेरै समस्या चाहिँ के को लिएर आउनुभएको छ?
सबैभन्दा बढी एकदमै कमन भनेको चाहिँ एक्नी, पिम्पल र अर्को भनेको चाया पोतो मेलाज्मा, यो नै सबैभन्दा बढी कमन चाहिँ देख्न सक्छौँ हामी।
ए ओके, अनि काउन्सिलिङ लिनेहरूले एकदमै चित्त बुझाएर जानुहुन्छ?
हजुर, हामी चाहिँ सुरुमा काउन्सिलिङ गर्दादेखि त्यो प्रब्लमको रुटदेखि नै एक्सप्लेनेसन गरिदिन्छौँ कसरी आउँछ। किन भन्दाखेरि अहिलेको यो जुन नेपाली सोसाइटीमा छ त्यसमा चाहिँ युजली मान्छेहरूलाई अवेरनेस नै छैन, किन एक्नी फर्म हुन्छ, कसरी फर्म हुन्छ, के कुराको रेस्ट्रिक्सन गर्नुपर्छ अथवा कस्तो कस्तो ट्रिटमेन्टहरू चाहिँ चाहिन्छ, त्यसको लागि नै नलेज छैन भनेदेखि मोस्ट अफ the वुमेनहरू sun exposure यत्तिकै हुँदाखेरि, सनस्क्रिनको प्रोपर युज नहुँदाखेरि मेलाज्माको प्रब्लमले धेरै सफर गरिरहनु भएको छ। सो त्यसको लागि चाहिँ हामी रुट बेसदेखि नै काउन्सिलिङ गर्छौँ।
ओके, सो अहिलेसम्म चाहिँ कतिजना आइसक्नु भएको छ यो 3 दिनको पिरियडमा चाहिँ?
यो 3 दिनको पिरियडमा हामीले अलमोस्ट 100 नम्बर अफ पेसेन्ट्स चाहिँ हाम्रो फलोअप गर्ने खालको पेसेन्ट पाएको छौँ। अरू चाहिँ कोही कोही यतिकै बुझ्न पनि आउनुहुन्छ।
ओके, अनि भनेपछि तपाईँहरू चाहिँ यो 16th year हुँदैछ होइन, तपाईँहरू चाहिँ कति वर्षदेखि चाहिँ एसोसिएट हुनुहुन्छ?
यसको बारेमा चाहिँ मलाई त्यति खास आइडिया छैन, किन भन्दा म चाहिँ डिरेक्टली हस्पिटलबाट आएकोले, so I don't have any idea.
Okay, so thank you so much हामीलाई चाहिँ सर्ट इन्टरभ्यू दिनुभयो, आफ्नो टाइम दिनुभएको लागि होइन, त्यसको लागि धेरै धेरै धन्यवाद है।
Thank you so much for you.
So उहाँ हुनुहुन्थ्यो स्किन डर्माको चाहिँ यहाँ एउटा सानो क्लिनिक खोल्नुभएको थियो जहाँ चाहिँ काउन्सिलिङहरू हुन्थ्यो होइन। सो उहाँ चाहिँ नर्स पनि हुनुहुन्थ्यो। सो यस्तै यस्तै कुराकानी चाहिँ हामी अरू गर्दै नै गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी जान्छौँ हामी छोटो ब्रेकतर्फ। हस्, फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा। हामी छौँ युडब्ल्युटिसीको फोर्थ फ्लोरमा, जहाँ भइरहेको छ डाबर स्पेसल 16 तिज फेस्टिभल भइरहेको छ। यहाँ चाहिँ अब हामीले हुन्छ नि धेरैजना सपकिपरहरूसँग लियौँ। अब चाहिँ हामी आउनुभएको भिजिटरसँग चाहिँ इन्टरभ्यू लिन चाहन्छु। हजुर, स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते।
धन्यवाद।
नमस्ते।
हजुर चाहिँ अनि कति टाढाबाट आउनुभयो?
हामी यहीँ बबरमहलबाट हो। हजुर।
सो यो प्रोग्रामको बारेमा चाहिँ कताबाट इन्फर्मेसन पाउनुभएको थियो?
एक्चुअली हाम्रो यता ब्याङ्कको काम थियो, अनि डुल्दै डब्लुटिसीमा देखेपछि अनि हामी ए यहाँ यस्तो फेस्टिभ यस्तो रहेछ भनेर नि आएको।
हजुर, सो यहाँ चाहिँ हुन्छ नि एकदमै मन परेको कुरा चाहिँ के लाग्यो तपाईँहरूलाई?
प्रायः सबै कुराहरू राम्रो छ। अब अहिले तिज एकदम लागिरहेको छ होइन, अब मेरो मम्मीलाई पनि अनि त्यही भएर सपिङको लागि लिएर आएको। अनि खास चाहिँ मलाई भन्दा पनि मम्मीलाई चाहिँ के मन परेको छ एकचोटि भन्नु।
हजुरलाई के मन पर्यो यहाँको?
मलाई सबै मन पर्यो, पोते चुरा सब राम्रो छ।
हजुर, सो तपाईँहरूको घरतिर पनि तिज लागिसकेको छ?
तिज अलि लाग्दैछ,
अलि बिस्तारै बिस्तारै लाग्दैछ होइन? सो यहाँ चाहिँ तपाईँको धेरै आँखा जाने चाहिँ कतातिर रहेछ?
भर्खर भर्खर हेर्दैछौँ, अब हेर्दा हेर्दै कता हुन्छ, अब सबै राम्रै छ।
सबै राम्रो छ।
कुर्ताहरू पनि राम्रो छ।
राम्रो छ, साडीहरू राम्रो छ।
हजुर, अनि यहाँ चाहिँ तपाईँले हुन्छ नि विशेष अरू जुन पसलहरूभन्दा चाहिँ केही विशेष पाउनुभयो कि जुन सबै एकै ठाउँमा छ केही त्यस्तो?
होइन, यस्तो छ, हामीले अब कुनै पसलहरूमा गयो भने छुट्टा छुट्टै पसलमा गइराख्नुपर्छ। यता चाहिँ कुर्ता अनि त्यसपछि साडीहरूदेखि लिएर सबै कस्मेटिक्सको सामानहरू हामीले सबै यहीँ एउटै ठाउँमा पाउँछौँ। त्यो चाहिँ एकदम राम्रो पनि भयो। प्लस अनि यसमा प्राइसको हिसाबले पनि यहाँ अलि रिजनेबल प्राइसहरूमा पाइन्छ।
हजुर, रिजनेबल प्राइस चाहिँ लागिरहेको छ।
हजुर, एकदम रिजनेबल प्राइस लागेको छ।
ओके, सो अब यहाँबाट चाहिँ के किनेर जाने चाहिँ विचार छ तपाईँहरूको?
मैले चाहिँ मम्मीलाई चाहिँ पोते चुराहरू किनिदिने विचार छ। मेरो लागि चाहिँ खासै म चाहिँ तिज मनाउँदिनँ होइन, अनि म चाहिँ मम्मीहरूसँगै यत्तिकै नाच्ने गाउने हो। त्यही भएर मम्मीको लागि चाहिँ त्यही चुरा पोते अनि एउटा कुर्ता पनि किनिदिन्छु भनेर सोचिरहेको छु।
Okay, so thank you so much हामीलाई टाइम दिनु भएन, यस्तो बिजी हुनुहुन्थ्यो, हेर्दा हेर्दा पनि मैले डिस्टर्ब गरेँ, त्यसको लागि सरी है। सो तर तपाईँहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना र टाइम्स एफएमको तर्फबाट पनि, मेरो तर्फबाट पनि होइन। सो यहाँ चाहिँ अझै इन्जोय गर्नुहोला, अझै कार्यक्रमहरू चाहिँ हेर्नुहोला है त। हस्, धन्यवाद।
Thank you. हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो, आमा र छोरी आउनुभएको थियो, एकदमै स्विट खालको जोडी होइन। उहाँहरू चाहिँ पोते हेर्दै हुनुहुन्थ्यो र मैले बिचमा उहाँहरूसँग कुरा पनि गरेँ, राम्रो लागिरहेको छ भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो। सो यस्तै अरू पनि हामी कुराकानी गर्ने नै छौँ होइन। सो अहिलेको लागि चाहिँ हामी जान्छौँ छोटो कमर्सियल ब्रेकतर्फ। हजुर, फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा। यस म हुँ आरजे सुस्मिता र हामी छौँ यो डब्लुटिसीको 16 स्पेसल तिज फेस्टिभल 2017मा र हामी घुम्दै घुम्दै एउटा राम्रो खालको पसलमा आएका छौँ, जहाँ चाहिँ हामीले धेरै हुन्छ नि फ्यान्सी सामान लाइक चुरा, पोते, ब्यागहरू चाहिँ पाइरहेका छौँ। सो उहाँको जो पसलको जुन मेन हुनुहुन्छ उहाँसँग चाहिँ हामी कुरा गर्न चाहन्छौँ। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको बारेमा सानो एउटा केही इन्ट्रोडक्सन दिनुहोस् न है।
हजुर, मेरो नाम राधा तिवारी होइन। मेरो पसल चाहिँ तपाईँको न्यु रोडमा ताम्राकार प्लाजामा छ होइन। हामी चाहिँ अहिले यो व्यापार व्यवसायको लागि वर्ल्ड ट्रेड सेन्टरमा विगत 2 वर्षदेखि आइराखेका छौँ होइन। अनि तपाईँको यो स्टलहरू राख्ने कार्यक्रम अनुसार यहाँ हामीले तिजको सामग्रीहरू, तिजको चुरापोते धागोहरू राखेका छौँ। हामी चाहिँ होलसेल गर्ने हो यहाँ होइन। हाम्रो पसल चाहिँ होलसेल हो, तर हामीले यहाँ पनि होलसेल प्राइसमै सबलाई सामानहरू बाँडिराखेका छौँ, दिइराखेका छौँ सस्तो मूल्यमा।
अनि यहाँ चाहिँ अब धेरै कुरा देख्न सकियो होइन, तर अब यहाँ मध्ये चाहिँ सबैभन्दा धेरै बिक्री चाहिँ के भइरहेको छ?
सबभन्दा बढी बिक्री तपाईँको पोते अनि चुरा।
ए ओके। सो कस्तो एज ग्रुपको चाहिँ मान्छे आउनुहुन्छ यहाँ?
यहाँ तपाईँको एज 15 भन्दा माथिको लगभग तपाईँको 15देखि 50 वर्ष, 50 इयर्ससम्मको लेडिजहरू आउनुहुन्छ। प्रायः लेडिजै धेरै हो होइन। लेडिजकै अब भनौँ न चाडपर्व भएको भएर लेडिजहरू नै बढी आउने हो।
ए भनेपछि यहाँ यङ केटीहरू मान्छेहरू पनि आइराख्नु ए ओके।
आइराख्नु भएको छ, अब आइराख्नु भएको छ।
अनि तपाईँहरूलाई चाहिँ कस्तो फिडब्याक आइरहेको छ कि तपाईँको सामान कस्तो छ, राम्रो छ कि भनेर?
राम्रो फिडब्याक छ, तपाईँको कस्टमरको फ्लो पनि राम्रो छ होइन। धेरै स्टलहरू भएको हुनाले, यहाँ सबै भेराइटी भएको हुनाले सायद मान्छेको फ्लो धेरै भएको होला। ठिकै छ समग्र रूपमा भन्दाखेरि।
अनि यो 3 दिनको दौरानमा चाहिँ होइन, पहिलाको वर्षभन्दा अहिले चाहिँ केही फरक पाउनुभयो?
पोहोर साल तपाईँको यो तल थियो सबभन्दा फर्स्ट फ्लोरमा, त्यहाँ चाहिँ अझै राम्रो व्यापारको फ्लो चलिरहेको थियो। अहिले यहाँ माथि भएर सायद मान्छेलाई माथि चढ्न गाह्रो अथवा तपाईँको चढ्न झर्नको समस्याले गर्दा मान्छेहरू त्यति राम्रोसँग आएको छैन होला होइन। तर पोहोरभन्दा कम भए पनि मान्छेहरू चाहिँ हिजोभन्दा आज फ्लो छ। अस्ति ठिकै थियो, हिजो चाहिँ कम थियो, त्यस्तो छ।
हिजो चाहिँ झन् कम हुनुहुन्थ्यो शनिबार चाहिँ?
शनिबार चाहिँ कम भयो, अब पानी पनि परेको हुनाले होला सायद।
ओके। अनि तपाईँलाई चाहिँ हुन्छ नि यो कार्य, यो जुन कन्सेप्ट छ तिज फेस्टिभल भनेर, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
राम्रो लाग्छ। तपाईँको सबैजना अब भनौँ न राम्रो राम्रो पहिरनमा राम्रो राम्रो लुगाहरू लगाएर होइन, अनि तपाईँको किनबेच गर्ने मान्छेहरू पनि चट्ट सिँगारेर बसेर यस्तो लाग्छ कि जस्तो चाडपर्व बल्ल सुरु भयो, आयो, रमाइलो फिल भइरहेछ। व्यापार धेरै गर्न नसके पनि मान्छेहरू देखेर चाहिँ खुसी लागिरहेछ क्या।
ओके, सो तपाईँ चाहिँ एकदमै सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ?
ठिक छ, खुसी नै छौँ हामी।
ए, हजुरको केही अब अन्तिम केही कुरा भन्न चाहनुहुन्छ, जब चाहिँ यो भिजिटरहरूलाई किन आउनुहोस् होइन, अझै तपाईँको स्टलमा चाहिँ किन आउने भन्ने कुरा?
म भिजिटरहरूलाई यो भन्न चाहन्छु कि तपाईँको चाडपर्वको बेला अब तपाईँ सबैजना राम्रो राम्रो लुगा लगाएर, राम्रो राम्रो लुगा लगाएर, राम्रो राम्रो अब भनौँ न सिँगारेर होइन, चाडपर्व आयो भनेर सबैले थाहा पाउने हिसाबले आएको। अब तपाईँको यहाँ अब किनबेच गरिरह होइन, हामीहरूलाई पनि राम्रो, अब तपाईँ किन्नेलाई पनि राम्रो, बेच्नेलाई पनि राम्रो, त्यही हो कि चाडपर्व आयो भनेर फिल भयो। अब त्यो चाहिँ भयो।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई छोटो समय दिनुभयो है। अझै अल the best, अझै बाँकी छन् दिनहरू, सो अझै राम्रोसँग व्यापार होस् है।
Thank you, thank you.
उहाँ हुनुहुन्थ्यो एउटा व्यापारी जसले चाहिँ छुरा पोथीहरू चाहिँ बेचिरहनु भएको थियो र राम्रोसँग कुरा गरिदिनु भयो। हुन्छ नि, पहिलाको भन्दा पनि फ्लो राम्रै नै छ, पहिला चाहिँ तल भएकोले अझै धेरै व्यापार हुन्थ्यो भन्ने कुरा चाहिँ आएको छ। यहाँ धेरैजना मान्छे हुनुहुन्छ, धेरैजना हुन्छ नि हामीले मान्छेहरू पाइरहेका छौँ र कोसँग बोल्ने भन्ने कुरा नै हामी कन्फ्युज हुन्छौँ। सो अहिलेको लागि चाहिँ हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि हामी फेरि पनि आउने नै छौँ। यस, फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा। तपाईँले हामीलाई 90.6 मेगाहर्ज या www.timesfm906.com मार्फत पनि सुन्न चाहिँ सक्नुहुनेछ। सो अब चाहिँ हामी घुम्दै घुम्दै हुन्छ नि, हामीले धेरै सामानहरूको बारेमा त कुरा गऱ्यौँ, तर यहाँ स्पेसल के छ भन्दाखेरि तपाईँले विभिन्न परिकार पनि देख्न पाउनुहुन्छ। मैले यहाँ देखिरहेको छु कि सोडा बनाइराख्नु भएको छ होइन, अझै यहाँ चाहिँ अब आलु भटमासहरू हुन्छ नि, डिफ्रेन्ट सेलहरू बनिरहेको छ। सो यहाँको चाहिँ एकजना जुन हुन्छ, एकजना दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्न चाहन्छौँ। हजुर नमस्ते।
नमस्ते।
स्वागत छ तपाईँलाई टाइम्स एफएममा।
धन्यवाद।
आफ्नो बारेमा सानो इन्ट्रोडक्सन दिनुहोस् न है।
हजुर, म भिलेज क्याफे, पुल्चोकको भिलेज क्याफेमा काम गर्छु सर्भिसको। अनि आज चाहिँ नि यहाँ हाम्रो स्टल राखिरहेको छ तिजको। अनि
ओके, सो यहाँ चाहिँ हुन्छ नि तपाईँको स्टलमा चाहिँ स्पेसली हामीले के खानेकुरा पाउन सक्छौँ?
हजुर, हामी बारा, चटामरी, योमरी अनि मोमोहरू पाउन सक्छौँ।
सो स्पेसली नेवारी कुजिनहरू चाहिँ पाउन सक्छौँ?
नेवारी खानाहरू।
ओके, सो हुन्छ नि बाहिर तपाईँको होटलमा पाउने र यहाँमा चाहिँ केही फरक छ?
फरक त छैन, त्यस्तै नै हो।
भन्नाले प्राइसहरूमा केही छ?
प्राइसहरूमा चाहिँ अलिकति डिफ्रेन्स छ।
प्राइस कम छ बाहिर?
बाहिरभन्दा यहाँ कम छ स्टलमा चाहिँ नि।
सो अरू चाहिँ हुन्छ नि यो प्रोग्राममा अब तपाईँ पहिलादेखि पार्टिसिपेट भइराख्नु भएको, पहिलाको वर्ष पनि?
पहिलादेखि नै हो।
कति वर्ष भयो होला?
यहाँ पार्टिसिपेन्ट भएको 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष। तपाईँ रेगुलरली यसमा हुनुहुन्छ?
रेगुलर नै भइरहेछ।
ओके, सो अनि हुन्छ नि पहिलाको वर्षभन्दा यो वर्ष चाहिँ के डिफ्रेन्स पाउनु भएको छ?
पहिलाको यो ग्राहकहरू आउनेमा पहिलाभन्दा अहिले अलिकति कम भएको जस्तो लागिरहेछ, नत्र पहिला पहिला चाहिँ अलिक धेरै नै हुन्थ्यो। अहिले चाहिँ नि हिजो अस्तिभन्दा आज चाहिँ अलिकति राम्रै नै छ।
अलिकति राम्रै भएको छ होइन? सो हिजो शनिबार झन् कम थियो?
अलिकति कम नै थियो।
सो हुन्छ नि तपाईँलाई चाहिँ यो प्रोग्रामको सबैभन्दा राम्रो लाग्ने कुरा के हो यो पुरै तिज फेस्टिभलको चाहिँ?
तिज फेस्टिभलको चाहिँ नि राम्रो लाग्ने चाहिँ सबैजना के अरे राम्रो राम्रो कुर्ताहरू, अब चुराहरू राख्ने चाहिँ त्यो राम्रो लाग्छ मलाई।
हजुर, सो अनि तपाईँले नि यो खानाबाट अलिकति फुर्सद निकालेर भित्र जानुहुन्छ?
जान्छौँ, गएर स्टल हेर्छौँ, हेरेर अनि सामानहरू पनि किनेर ल्याउँछौँ हामीले।
सो तपाईँलाई हामीलाई टाइम दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद होइन। आफ्नो जुन भिजिटर हुनुहुन्छ जो चाहिँ आउनुभएको छैन, जो चाहिँ रेडियो सुनिरहनु भएको छ घरमै बसेर होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ नि आउनु होइन, अब यहाँ पुल्चोकको भिलेज क्याफे पनि यहाँ स्टल राखिरहेछ, तपाईँहरूलाई चाहिने सामानहरू पनि धेरै राम्रो राम्रो सामानहरू छ, आउनुहोस्, भिजिट गर्नु र हाम्रो योमरी सेलहरू पनि खानुहोस् भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद है। अहिले चाहिँ हामी छुट्टिन्छौँ, तपाईँलाई तिजको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि।
Thank you. So उहाँ चाहिँ हुनुहुन्थ्यो हुन्छ नि नेवारी कुजिनको चाहिँ स्पेसल स्टल चाहिँ राख्नुभएको थियो। अरू पनि धेरै परिकार रहेका छन् होइन। हामीसँग टाइमको पाबन्दीले गर्दा पनि हामी सबैजनासँग कुरा गर्न त भ्याउँदैनौँ, तर पनि अब चाहिँ हामी कोही एकजना भिजिटरसँग चाहिँ कुरा गर्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि चाहिँ तपाईँ यो ब्रेकमा चाहिँ जानु होला, त्यसपछि हामी फेरि पनि आउने नै छौँ। हजुर, फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जको। हामी छौँ you say we प्लेको स्पेसल सेसन्समा, जहाँ चाहिँ हामी तिजको नै प्रोग्राम गरिरहेका छौँ र आज हामी आइसकेका छौँ तिज फेस्टिभल जुन भइरहेको छ युडब्ल्युटिसीमा र यहाँको एक्जिबिसनमा हामी घुमिरहेका छौँ। र मैले चाहिँ एकजना हुन्छ नि सपकिपर भेटाएको छु जो चाहिँ केटा मान्छे हुनुहुन्छ र धेरैजना केटी मान्छेको भिडमा थोरै थोरै मात्र केटा मान्छे हुनुहुन्छ र मलाई एकदमै कुरा गर्नु चाहिँ इन्ट्रेस्ट लागेकोले उहाँलाई चाहिँ हामी प्रोग्राममा स्वागत गर्छौँ। नमस्ते।
नमस्ते।
हजुरको बारेमा सानो केही इन्ट्रोडक्सन दिनुहोस् न है।
हाम्रो सोनल फेसन वेयर भनेर पसल हो होइन, बखुन्डोलमा छ पसल। हाम्रो 7 वर्ष भइसक्यो पसल भएको। अनि पछि हामी के भन्छ मेलाहरूमा पनि पार्टिसिपेट गर्यौँ, डिसिसीमा र यो के भन्छ यो पार्टिसिपेट गरेर हामी 2-3 वर्ष भयो। अनि योपालि पनि अब यसो के भन्छ तिजको लागि यसो डिस्काउन्टमा दिउँ होइन भनेर के भन्छ अब एसेसरिजदेखि लिएर लुगाहरू सबै के भन्छ अलिक डिस्काउन्टमा बेचौँ भन्ने हिसाबबाट हामी यहाँ आएको।
डिस्काउन्टमा भन्नाले हजुरको पसलमा पाउने भन्दा डिस्काउन्टमा पाइन्छ?
पसलमा पाउने भन्दा हामी 50% अलमोस्ट के भन्छ अब अलिकति अब के भन्छ अलिकति डिस्काउन्ट र के भन्छ अलिकति के भन्छ अब हुन्छ नि तपाईँको 6 मन्थ वा 3 मन्थ्स 4 मन्थ्समा हामी अलिक त्यस्तोहरू पनि के भन्छ कमसेकम सकेसम्म पठाइदिउँ भन्ने हिसाबबाट पनि हो एउटा चाहिँ होइन। अनि हाम्रो डिस्काउन्ट चाहिँ सबै के भन्छ अब अलमोस्ट तपाईँको होलसेल प्राइसभन्दा अलिकति मार्जिन मात्रै छ, खासै मार्जिनै नराखिकन हामी के भन्छ सकेसम्म अरूले बेच्ने भन्दा यति लोमा बेचिरहेको छौँ, तैपनि मान्छेहरूले कस्तो छ भने चिन्न गाह्रो, के भन्छ अब डिस्काउन्ट भएर पनि चिन्न गाह्रो मान्छे यहाँ त्यस्तो छ।
सो कतिको बिक्री भइरहेछ आज? 3 दिन भइसक्यो होइन, सो यो 3 दिनमा चाहिँ कतिको बिक्री भएको छ?
ठिकै छ, अब त्यस्तो ऊ नराम्रो छैन होइन, सबैजना अब तिजको उसमा आउनु भएको छ होइन, लुगाहरू पनि त्यतिकै गइरहेको छ। अनि एसेसरिजहरू तपाईँको के भन्छ अब अलिकति झिलिमिली चम्किनेहरू यताउता भन्दाखेरि अब लाउँ लाउँ रमाइलो हुने, अनि त्यसले गर्दा चाहिँ त्यस्तोहरू पनि एसेसरिजहरू पनि त्यस्तै गइरहेछन् त्यस्तै।
सो तपाईँ चाहिँ पहिला पनि हुनुहुन्थ्यो यहाँ?
पहिला हामी आर्मी क्लबमा के भन्छ यो अर्गनाइज दसैँ फेस्टिभलहरू, अनि पछि लास्ट इयर तपाईँको के भन्छ उहाँहरूले नै अर्गनाइज गरेको के भन्छ उता आर्मी होइन इन्टरनेसनल क्लबमा, त्यहाँ पनि हामीले पार्टिसिपेट गरेको थियौँ। अनि त्यसले नै अब भनौँ न इन्करेज हुँदै अब के भन्छ अझ पनि राम्रो होला, अझ पनि ऊ भन्ने हिसाबबाट हो।
ओके, सो अनि पहिलाको भन्दा अरू ठाउँभन्दा चाहिँ यहाँ चाहिँ के डिफ्रेन्स पाउनुभयो?
अरू ठाउँमा भन्दा अब तपाईँको के भन्छ यहाँ हलमा भएको के डिसिसी अब के भन्छ यहाँ अलिक सेन्ट्रली पनि प्लेस छ त्रिपुरेश्वरमा होइन। अब तपाईँको इन्टरनेसनल क्लब गर्दाखेरि के भन्छ ललितपुरको पनि अलिकति के भन्छ ललितपुर एक्चुअल एरियाभन्दा अलिकति बाहिर, अब यो चाहिँ तपाईँको काठमाडौँ एरियाबाट आउनेहरूलाई पनि ललितपुर एरियाबाट आउनेहरूलाई चाहिँ त्रिपुरेश्वर चाहिँ बिचको मिड प्लेस छ, आउन सजिलो। अनि प्लस तपाईँको के भन्छ अब ट्रान्सपोर्टेसनको हिसाबबाट पनि सजिलो होइन। अब यहाँ स्टल राख्न आउनेहरूलाई पनि सजिलो, ठ्याक्क बिचमा परेछ, त्यसले गर्दा चाहिँ अलिक के भन्छ तपाईँको मान्छेहरूको आवत जावत पनि अलिक धेरै नै छ अरूभन्दा।
सो तपाईँलाई चाहिँ हुन्छ नि आफ्नो जुन भिजिटर हुनुहुन्छ उहाँ जो चाहिँ आउनुभएको छैन तर रेडियो सुनिरहनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आउनुहोस् होइन, हामीले त सकेसम्म के भन्छ पसलमा पनि डिस्काउन्टमा राम्रो मेटेरियलबाट बनेको राम्रो लुगाहरू, राम्रो डिजाइनकोहरू, लेटेस्टहरू, सकेसम्म लेटेस्टहरू हामीले प्रोभाइड गरिरहेको हौँ। अब पसलमा आउनेहरू सबैले चिन्नुहुन्छ कि के भन्छ यहाँ हाम्रो कलेक्सन कति राम्रो छ भनेर, युनिक छ, सबैले भन्छन् युनिक छ, राम्रो छ भनेर। अब त्यसलाई नै हामी डिस्काउन्ट गरेर चाहिँ के भन्छ मेलामा सबैलाई चाहिँ अलिक सजिलो होस्, सस्तो होस्, सबैलाई चाहिँ अब लाउनलाई अब के भन्छ अब पसलमा भन्दा पनि डिस्काउन्ट गरेर हामी चाहिँ अब मास सेलको हिसाबबाट यहाँ आएको हो होइन। त्यसैले के भन्छ पसलमा होइन भने अहिले मेलामा आउनुहोस्, पसलमा भन्दा डिस्काउन्ट हुन्छ। अब पसलमा त अब आफ्नो ऊ छै छ होइन, पसलमा अब हाम्रो ओल्ड कस्टमरहरूलाई हामी अलरेडी त्यस्तो डिस्काउन्ट छै छ होइन, उहाँले चिन्नु भइहाल्छ। अब नयाँ कस्टमरहरूको लागि अब एसेसरिजदेखि लिएर हामी साडी क्यारी गर्दैछौँ होइन, साडीहरू पनि के भन्छ अरूभन्दा पनि तपाईँ एकदम डिस्काउन्टमा छ, सिल्क साडिजहरू होइन, नर्मल साडिजहरूदेखि लिएर एकदम डिस्काउन्टमा छ होइन।
सो तपाईँको पसल चाहिँ कहाँ छ भनेर अलिकति डिटेलमा भनिदिनुहोस् न है।
हजुर, हाम्रो पसल बखुन्डोलमा हो। प्रायः जसो चाहिँ बखुन्डोल भन्नासाथ चाहिँ थाहा हुँदैन, कुपन्डोल भन्यो भने सबैजना थाहा हुन्छ। हामी चाहिँ कुपन्डोलबाट माथि हरिभवन जाने बाटोमा माथि गएपछि इन्जिनियरिङ क्याम्पसको अपोजिटमा समिट होटलतिर जाने चाहिँ बखुन्डोल हाइट भन्छ, त्यहाँ कुपन्डोल हाइट बखुन्डोल एरिया भन्छ, त्यहाँ चाहिँ हामी लोकेटेड हो। हजुर।
सो हामीलाई यति हुन्छ नि अमूल्य टाइम दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद होइन। सो लास्टमा चाहिँ हजुरलाई पनि धेरै thank you भन्न चाहन्छौँ र इन्टरभ्यू दिनुभयो त्यसलाई पनि धेरै धन्यवाद है त।
Thank you very much. Thank you very much.
हजुर, फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा। हामीले भनिसकेका छौँ कि हामी छौँ डाबर स्पेसल 16th Teej festival 2017मा जुन भइरहेको छ युनाइटेड वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरको चौथो तलामा। र हामी चाहिँ यहाँ हुन्छ नि तिनजना साथीहरू चाहिँ बसिरहनु भएको छ होइन, उहाँहरूसँग चाहिँ हामी छोटो मिठो कुराकानी गर्न सक्छौँ। सबैजनालाई नमस्ते।
नमस्ते।
सबैजनाले आफ्नो आफ्नो सानो इन्ट्रोडक्सन दिनुहोस् न है।
म शोभना श्रेष्ठ, हाउसवाइफ हुँ, म न्यु रोड बस्छु।
ओके, हजुर।
म सलोनी शाक्य, हाउसवाइफ हो, म पाटन ढोकामा बस्छु।
म आरती राजभण्डारी, म तिनकुने बस्छु।
अनि तपाईँहरू चाहिँ यहाँ पहिलाको वर्ष पनि आउनु भएको थियो?
इच एन्ड एभ्री इयर हामी आउने नै गर्छौँ यो फेस्टिभलमा चाहिँ हामी।
हजुर, अनि हुन्छ नि के चाहिँ स्पेसल लाग्छ यो फेस्टिभलको?
सबभन्दा स्पेसल त अब तिज फेस्टिभल हाम्रो कल्चरमा आउने भएको कारणले, अनि एउटा चाहिँ नि इन्टरटेन कस्तो भने अब हामी साथीहरू यहाँ इन्टरटेन जस्तै हुन्छौँ नि, त्यही कारणले पनि हामी आउने गर्छौँ।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
राम्रै लाग्छ मलाई पनि।
राम्रो लाग्छ हजुरलाई?
मलाई पनि राम्रै लाग्छ।
सो हजुर चाहिँ बेस्ट फ्रेन्ड हुनुहुन्छ तिनजना?
बेस्ट फ्रेन्डै हो।
कति वर्षदेखिको, सानैदेखिको हो कि वा केही वर्षदेखिको कि?
ए, सानैदेखिको।
ओके, सो यहाँ चाहिँ सँगै आएर सपिङ गर्दा चाहिँ अर्कै रमाइलो हुन्छ होला है?
एकदमै।
सो अनि हुन्छ नि, लाइक यो ठाउँमा चाहिँ तपाईँहरूलाई सबैभन्दा धेरै जान मन लाग्ने वा मन परेको स्टल चाहिँ कुन के को चाहिँ होला?
के को भन्ने?
लाइक अब साडी चुराको हुन्छ वा
अब यो तिजको आइटम बेसी हुने भएकोले हामीलाई त त्यही हो, चुरा पोते, अब फेरि बाँड्ने पनि चलन छ नि हाम्रो कल्चरमा त, त्यसै कारणले गर्दा त्यसैमा हो धेरै टाइम हामीले दिने।
सो अनि यहाँको खाजा पनि ट्राई गर्नुभएको छ? तपाईँलाई चाहिँ एकदम मन परेको चिज चाहिँ कुन हो?
आज हामीले सेल र बाह्रा खायौँ होइन, हो त्यो नै होला मिठो हामीलाई त।
सबैजनाले त्यही खानुभयो? हजुर। अनि हजुरलाई चाहिँ एकदम यहाँको राम्रो लाग्ने चिज चाहिँ के हो?
मलाई पनि यो अलि विशेष राम्रो लाग्ने चिज चाहिँ त्यो के अरे चुरा पोते नै हो।
हजुर, हजुरलाई?
मलाई पनि त्यही नै हो।
सो बेस्ट फ्रेन्डको एकदम कुरा मिल्ने होइन? सो एकदम महिला पनि हुनुभयो, तिजको प्रोग्राम पनि रहेको छ। सो हुन्छ नि, अब चाहिँ हामी धेरै बेर कुरा नगरौँ होला, तपाईँहरू पनि बिजी हुनुहुन्छ होला होइन। सो छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ जो अब तपाईँहरू त यहाँ आउनुभयो, चिन्नुभयो, सामानहरू देख्नुभयो होइन, जो चाहिँ घरमा बसेर एफएम मात्रै सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउनको लागि भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब धेरै जस्तो अफिसमा काम गर्नेहरू त अब त्यस्तै हो, उनीहरूलाई टाइम भ्याउँदैन स्याटरडे बाहेक। अरू हामी जस्तो महिलाहरू चाहिँ नि यहाँ आएर एकछिन इन्टरटेन हुन्छ। तर यहाँको माइनस पोइन्ट चाहिँ नि भन्नुपर्दाखेरि सबैभन्दा चाहिँ नि एसी नभएको, एकदम क्राउड बेसी, भित्र बस्नै नसकिने, सपिङ गर्नै अझै मन छ तर पसिनाले र भिडभाडले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति ध्यान दिएर यहाँको फ्यान, एसी नै नभए पनि या फ्यान कुलरहरूको व्यवस्था भइदिएदेखि, राम्रो बस्ने व्यवस्था भइदिएदेखि अझ योभन्दा पनि टाइम हामी यसमा स्पेन्ड गर्न सक्थ्यौँ। त्यही हो।
Thank you so much. हजुरलाई केही भन्नु मन छ? Okay, so
आउँदाखेरि चाहिँ राम्रो हो कि आइमाईहरू होइन, जे चिज पनि सबै चिज पाइन्छ एकै ठाउँमा, अनि त्यो घुमिराख्नु पर्दैन, त्यसको लागि चाहिँ एकपल्ट आउनु भएको राम्रो हो।
So thank you so much है, तपाईँहरू चाहिँ इन्जोय गर्नु होला है। Thank you अनि ह्याप्पी तिज सबैजनालाई।
Thank you.
Thank you so much. उहाँ चाहिँ तिनजना साथीहरू हुनुहुन्थ्यो हामीसँग होइन, उहाँहरूले चाहिँ तिजको बारेमा चाहिँ राम्रो कुरा गर्नुभएको छ र हाउसवाइफ हुनुहुन्थ्यो र सबैजनाले चाहिँ एकदमै राम्रो मान्नुभयो, यहाँको खाजाहरू पनि ट्राई गर्नुभएको छ र केही सजेसनहरू पनि दिनुभएको छ यहाँको अर्गनाइजर्सहरूलाई। सो यो थियो हाम्रो तिज स्पेसल कार्यक्रम जुन रहेको थियो you say we प्लेमा 1 to 3 मा आउने 16th our special Teej festival 2017 जुन रहेको छ in association with Nari, organized by Mahila Srijanshil Kendra यानि कि Women's Creation Center, managed by DECC Nepal Private Limited, Bravest Partner Brush, supported by Rohto, NTV, VLCC, Om Gold House, Sitaram Doodh, TVS, Wego, 110, UTC, Sunrise Bank Limited, त्यसपछि बराहा ज्वेलर्स रहेको छ र मङ्गलदीप रहेको छ। मिडिया पार्टनरमा ECS media, cybersansar.com, News 24, Dreams and Ideas, dreamsandideas.com र अफिसियल एफएम अफकोर्स हामी रहेका छौँ टाइम्स एफएम 90.6 मेगाहर्जमा। सो यो जुन 2 घन्टाको दौरान थियो एकदमै रमाइलोसँग बितेको छ हुन्छ नि। तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ, रहेको छ UWTC यानि कि युनाइटेड वर्ल्ड ट्रेड सेन्टर जुन रहेको छ त्रिपुरेश्वरमा, त्यहाँको 5th फ्लोरमा चाहिँ तपाईँ आउन सक्नुहुनेछ र यहाँ चाहिँ हुन्छ नि 16 स्पेसल तिज फेस्टिभल चाहिँ भइरहेको छ। सो तपाईँहरू यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। धेरै प्रोडक्ट्स रहेका छन्, विभिन्न खालका प्रोडक्ट्सहरू रहेका छन्, जस्तो साडी, चुरा, खानेकुराको भाँडाहरू, इभन खानेकुराको परिकार पनि तपाईँले पाउन सक्नुहुनेछ। सो यस्तै यस्तै कुराकानी गऱ्यौँ, अरू पनि अपडेट तपाईँलाई दिने नै छौँ, तर अहिलेको लागि चाहिँ अब हामीले आजको लागि बिदा माग्नुपर्ने हुन्छ। यस, म हुँ आरजे सुस्मिता, मलाई टेक्निकल असिस्ट गरिदिनु भएकोमा टेक्निकल फ्रेन्डलाई धेरै धेरै धन्यवाद भन्दै म अहिलेको लागि बिदा माग्न चाहन्छु। Stay safe, stay calm, keep loving and happy Teej.